नमस्ते, यो कार्यक्रम रूपान्तरण हो। यो कार्यक्रमको बारेमा अलिकति भन्छु। नेपाली समाजको जुन परिवर्तनको गति छ त्यो हामीले अपेक्षा गरे जस्तो भएको छैन भन्ने मेरो बुझाइ छ। यस्तो किन भएको, जसले गर्दा हामीले सुशासन, समृद्धि, शिक्षा, स्वास्थ्य, रोजगारी, औद्योगिकरण, छुवाछुत, विभेद इत्यादि कुराहरूबाट वञ्चित हुनुपर्यो र आम मान्छेहरू असन्तुष्ट नै रहिरहेको र मलाई यो चाहियो त्यो चाहियो भनिरहेको एउटा स्थिति रहि नै रह्यो। जबकि संविधान सभाको माध्यमबाट पनि हामीले अहिलेको संविधान प्राप्त गऱ्यौँ, धर्मनिरपेक्षमा गयौँ, त्यसपछि पनि आचरण त्यहीका त्यही रह्यो र असन्तुष्टिहरू बरकरार रहे। किन यस्तो भयो होला भन्ने हिसाबले म विभिन्न क्षेत्रका विज्ञहरूलाई यो कार्यक्रममा जोड्ने यस्तो हेतु लिन्छु। त्यो क्रममा मैले यसपटक चाहिँ मानवशास्त्रमा विद्यावारिधि समेत गर्नुभएको, कोरोनल युनिभर्सिटी होइन त हाम्रो, कर्नेल युनिभर्सिटीबाट विद्यावारिधि पनि गरिसक्नुभएका र मानवशास्त्र विभागको प्रमुख पनि रहिसक्नुभएका डाक्टर डम्बर चेम्जोङजीलाई आजको कार्यक्रममा मैले आमन्त्रण गरेको छु।
कर्नेल युनिभर्सिटी विभाग।
उहाँसँग म यिनै विषयमा विषयगत हिसाबले विचार विमर्श गर्नेछु। डाक्टर साहब, सर्वप्रथम म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते।
नमस्ते।
अब यो भन्नुहोस्, एसएलसी कहाँबाट कति सालमा गर्नुभयो?
म त निकै पुरानो, धनकुटाको भानु माध्यमिक विद्यालय डाँडा बजारबाट एसएलसी त 2034 सालको ब्याच हो म।
त्यसपछि स्नातक
धनकुटा क्याम्पस मानविकीमै,
मानविकीमै, अनि स्नातकोत्तर
त्रिभुवन विश्वविद्यालय
कति सालमा गर्नुभयो?
95मा।
अनि सेवामा कति वर्ष, कति सालमा बस्नुभयो?
त्रिभुवन विश्वविद्यालयको सेवामा 28 वर्षदेखि 96देखि अस्ति भर्खरसम्म 2024को जुनसम्म।
हजुर। अब हामी के चाहन्छौँ भने यो रूपान्तरण भनेको चाहिँ के हो, अलिकति त्यसमा म तपाईँसँग ज्ञान लिन चाहन्छु।
रूपान्तरण भनेको यहाँले समाज रूपान्तरणबारे सोध्नु भएको होला।
हजुर हजुर।
हामी अवधारणागत रूपमा दुईटा कुरा गर्छौँ, एउटा परिवर्तन, अर्को रूपान्तरण। परिवर्तन चाहिँ समाजको साङ्गोपाङ्गो रूपमा, एउटा समग्र रूपमा केही यसका अङ्ग अवयवहरू परिवर्तन हुने कुरालाई हामी समाज परिवर्तन भन्छौँ। यसको आर्थिक पक्ष, यसको राजनीतिक पक्ष, यसको सामाजिक पक्ष, यसको सांस्कृतिक पक्ष जस्तो कुराहरू, जस्तो परिवारको व्यवस्था परिवर्तन भयो, सामाजिक परिवर्तन, त्यो सबैको समग्र प्रभावका रूपमा समाजको रूप नै अलिकति फरक देखिन्छ, त्यसलाई हामी रूपान्तरण भन्छौँ। अनि परिवर्तनका वाहक भनेको चाहिँ परिवर्तन र रूपान्तरण पनि दुईटा किसिमले हुन्छ भनेर भन्छौँ हामी। एउटा चाहिँ समाजको आफ्नै गतिशीलता हुन्छ, तपाईँ हामी टक्क अडिएर बसे पनि समाज त अडिएर बस्दैन, होइन?
बस्दैन।
त्यो चाहिँ एउटा इभोल्युसनरी हिसाबमा समाज आफ्नै गतिमा अगाडि बढ्ने कुरा एउटा भयो। अर्को चाहिँ होइन, समाजलाई अलिकति तीव्र गति दिनु पर्यो र यो गतिमा लानु पर्यो भनेर योजनाबद्ध ढङ्गले समाजलाई परिवर्तित गर्ने, यसलाई रूपान्तरित गर्ने कुराहरू आउँदाखेरि चाहिँ क्रान्तिहरू हुन्छ। हामी आमूल परिवर्तनको कुरा गर्छौँ नि, रूपान्तरण भनेको करिब करिब त्यस्तो हो। मुभमेन्ट अनि योजनाबद्ध ढङ्गले गरिने कुराहरूले चाहिँ परिवर्तन हुने भयो, सामान्य रूपान्तरण हुने भयो। तर क्रान्तिकारी कुराहरूबाट चाहिँ ठुलो क्रान्तिहरूले चाहिँ कहिलेकाहीँ पूर्ण रूपमा रूपान्तरित गर्छ।
जस्तो क्रान्ति भन्ने चाहिँ कस्तो, केलाई क्रान्ति भन्ने फेरि?
यसैले क्रान्ति भन्यो भने चाहिँ तपाईँ अहिलेसम्मको सामाजिक संरचना, अहिलेसम्मको राजनीतिक संरचना, अहिले विद्यमान आर्थिक, राजनीतिक, सामाजिक, भनौँ न हाम्रो पारिवारिक, सांस्कृतिक संरचनाहरू भनेको चाहिँ समाजको निमित्त भनौँ न समानतामा आधारित, समतामूलकतामा आधारित भएन अथवा शोषणयुक्त भयो, यो वा त्यो ढङ्गले एकदम सद्भावपूर्ण समाज पनि भएन भन्दाखेरि त्यति बेला चाहिँ समाजलाई पूर्ण रूपमा रूपान्तरित गर्नु पर्यो, पुनर्संरचित गर्नु पर्यो भनेर क्रान्तिहरू सम्पन्न गर्ने गर्छन्।
अब त्यसरी हेर्दा चाहिँ हाम्रो समाजलाई तपाईँ कहाँ देख्नुहुन्छ, कस्तो पाउनुहुन्छ, यसको रूपान्तरण र परिवर्तनको प्रक्रिया कस्तो छ, हामी कहाँ छौँ?
तीव्र गतिमा रूपान्तरण भइराखेको छ अथवा परिवर्तन समाजको विभिन्न आयामहरूमा अत्यन्त तीव्र गतिमा परिवर्तन भइराखेको छ, यसले गर्दाखेरि रूपान्तरण भइराखेको छ भन्नुपर्छ। तर यो परिवर्तनको यो गतिलाई कहिलेकाहीँ हामीले देखिने परिवर्तनको गतिलाई कहिलेकाहीँ हाम्रो मानसिकताले आत्मसात गर्न सक्दैन र त्यो परिवर्तन सँगसँगै जान सक्दैन। त्यसले गर्दाखेरि भद्रगोल भइरहेछ भन्ने जस्तो लाग्छ, अथवा हुन नहुने कुरा भयो भन्ने कुराहरू जस्तो लाग्छ। तर एउटा यो पक्षमा मलाई त कस्तो लाग्छ भने म्यान भन्छ, man is a never satisfying animal पनि भन्छ कि एउटा पक्षबाट। सबैभन्दा असन्तुष्ट प्राणी चाहिँ यो संसारमा चाहिँ मान्छे नै हो।
मान्छे नै हो।
अनि मान्छे भनेको जेनेरिक मान्छे, वुमेन पनि म्यान पनि सबै असन्तुष्टि र अभावले गर्दाखेरि नयाँ आविष्कारहरू हुन्छ। हामी नयाँ ढङ्गले चाहिँ समाजको चाहिँ पुनरुत्पादनहरू गर्ने प्रक्रियामा सामेल हुन्छौँ भन्छ। त्यसैले असन्तुष्टिका कारणले गर्दाखेरि हामीमा भएको त्यो नेभर सेटिस्फाइङ त्यो क्यारेक्टर जुन छ नि, जो सधैँ असन्तुष्ट भइरहने, त्यसले गर्दाखेरि हामी केही पनि भइरहेको छैन कि जस्तो गरेर प्रतिक्रियाहरू दिन्छौँ। तर यो राजनीतिक कारणले, आर्थिक कारणले, माइग्रेसनका कारणले अनि प्राविधिक आविष्कारहरूको र हामी एउटा प्राविधिक उपभोक्ताहरूका विभिन्न प्रविधिको उपभोक्ता पनि भएका कारणले समाज चाहिँ एकदम परिवर्तनशील छ, रूपान्तरित भइराखेको छ। हाम्रो जनजीवनमा त्यो कसरी रिफ्लेक्ट भइरहेछ, कसरी देखिराखेको छ भनेर हेर्ने हो।
जस्तो अब महिलाको असन्तुष्टि, दलितहरूको असन्तुष्टि, क्षेत्रीय विभेदका कुराहरू, जीवन पद्धतिको यो खास गरी समृद्धिको र चाहिँ रोजगारीको आयाम, शिक्षा प्रणाली, यो सबै हेर्दाखेरि त हाम्रो त समाज त नयाँपन त देखिन्छ जस्तो लाग्दैन मलाई। तपाईँलाई लाग्दैन त्यस्तो छ?
होइन, नयाँपन छ, नयाँपन छ। अब एउटा खालको ठुलो 10 वर्षको विद्रोहबाट त्यो पार गरेर आयो होइन।
आयो।
अनि रोजगारीका सन्दर्भमा पनि नयाँ नयाँ एभेन्युजमा गए, राज्य कमजोर हुँदै गयो। त्यो चाहिँ अहिलेको विश्वमा तपाईँको यो ग्लोबल इकोनोमिक अर्डरमा, ग्लोबल पोलिटिकल अर्डरमा, त्यो जियो पोलिटिक्सभित्र तपाईँ झन्झन त्यसको बोनाफाइड मेम्बरको रूपमा नेपाल प्रवेश गरिराखेको अवस्था छ। त्यसैले सङ्घर्ष यो भित्र मात्रै होइन, हामीले ग्लोबल र रिजनल कन्टेक्स्टमा चाहिँ इकोनोमिकल्ली, पोलिटिकल्ली सङ्घर्ष गरिरहनु परेको अवस्था हो। त्यसैले हाम्रो जनजीवनको धेरै आयामहरू चाहिँ, धेरै पाटाहरू, धेरै पक्षहरू, हाम्रो शैक्षिक कुराको, हाम्रो आर्थिक कुराको, होइन, हाम्रो सामाजिक कुराको धेरै पाटोहरू अहिले ग्लोबल सेन्टरहरूबाट प्रभावित छ। हामी त्यताको सदस्य भइराखेका छौँ। त्यसो गर्दाखेरि यहाँ केही पनि भइराखेका छैन अथवा हामी यहाँ स्ट्याग्नेन्ट जस्तो, स्थिर भएर जमेर बस्या जस्तो, होइन, पोखरीको पानी जस्तो। यद्यपि जिन्दगी चाहिँ खोला बगे जस्तै गरेर बगिराखेको देख्छु म मान्छेहरूको। त यो भित्र हाम्रो राज्य संयन्त्र, हाम्रो राज्य, हाम्रो ब्युरोक्रेसीहरू चाहिँ अनि हामी कसरी तुलना गरेर हेर्छौँ भने बाहिर ग्लोबल कन्टेक्स्टमा हामीले तुलना गरेर हेर्छौँ, होइन। त्यो तुलना गरेर हेर्दाखेरि चाहिँ हाम्रोमा चाहिँ बरु अलिकति पश्चगामी भइराखेको जस्तो हो कि जस्तो लाग्छ। तर मलाई त्यस्तो कुरा लाग्दैन, किनभने तपाईँ हामी एकैतिरबाट पनि आयौँ। हामीले जिन्दगीका हरेक पक्षहरू एक ढङ्गले तपाईँले अलिक पहिले देख्नु, मैले अलिक पछि देखेँ होला। उमेरका हिसाबले भोगाइका कुराहरू पनि हामी हिजो भनौँ न, अब लैङ्गिक समानताकै कुरा गर्दाखेरि पनि स्कुल जाने कुराहरू, हाई स्कुलको तपाईँले स्कुलको अहिले विद्यार्थी सङ्ख्याहरू हिसाब गर्नुभयो भने गाउँ गाउँमा पनि अथवा सहरमा पनि करिब करिब स्कुल लेभलमा बराबरै छ जस्तो लाग्छ, होइन। राजनीतिक अधिकारका कुराहरूमा अहिले कानुनले नै एउटा संरक्षण गरेको छ, सुनिश्चित गरेको छ, कम्तीमा यति महिला उम्मेदवार हुनैपर्छ भनेर। रोजगारीमा पनि, ब्युरोक्रेसीमा पनि त्यो छ नै। त्यसो हुँदा असमानता छ, होइन, तर त्यो असमानतालाई कसरी समाप्त पार्दै हामी समतामूलक समाजको निर्माण गर्ने भन्ने सम्बन्धमा चाहिँ पोलिसीमा पनि कानुनमा पनि अनि सामाजिक जीवनमा पनि, दैनिक जनजीवनमा पनि हामी त्यसलाई केही हदसम्म आत्मसात गरेर अघि बढिरहेछौँ जस्तो लाग्छ सर मलाई।
जस्तो योग्यता क्रमको कुरा के छ त? योग्यता क्रमको आधारमा केही कुरा हाम्रो देशमा भएको तपाईँलाई सम्झना हुन्छ? जस्तो तपाईँसँग जे योग्यता छ त्यो अनुसार तपाईँले केही पाएँ भन्ने लाग्छ तपाईँलाई?
यो एउटा अलिकति बृहत्तर सैद्धान्तिक दृष्टिकोणसँग गाँसिएर आउने कुरा हो। योग्यता, क्षमता, क्यापासिटी, इन्डिभिजुअल क्यापासिटी, व्यक्तिको क्षमता, व्यक्तिको योग्यतालाई कुन हदसम्म एक्नोलेज गर्ने र कुन हदसम्म त्यसलाई एप्रिसिएट गरेर, त्यसलाई अङ्गीकार गरेर अगाडि त्यो संरचनाभित्र ल्याएर अगाडि बढ्ने भन्ने कुरा चाहिँ इन्डिभिजुअल सेन्ट्रिक सोसाइटीहरूमा, जस्तो युएस सोसाइटीमा तपाईँ चाहे विश्वविद्यालयमा कुरा गर्नुहोस्, चाहे चाहिँ ब्युरोक्रेसीमा कुरा गर्नुहोस्, इन्डिभिजुअललाई पिक गर्छ चिनेर। यहाँ हाम्रो त होइन, इन्डिभिजुअल सेन्ट्रिक हुनु हुँदैन। हाम्रो चाहिँ संरचनाले, सोसल स्ट्रक्चरले, पोलिसीले पहिला नै टुङ्गो गरेर राख्नुपर्छ। त्यसैले संरचना डोमिनेन्ट हुनुपर्छ, सोसाइटी डोमिनेन्ट हुनुपर्छ, इन्डिभिजुअलको क्यापासिटी चाहिँ डोमिनेन्ट भएर आयो भने समाज चाहिँ भाँडभैलो आउँछ भन्ने कुरामा विश्वास गर्छ। त्यसैले इन्डिभिजुअलिस्टिक सोसाइटी हो कि एकदम कलेक्टिभिटीमा मान्ने र त्यो अनुसार चल्न खोज्ने सोसाइटी हो भन्न खोज्दा नेपाली सोसाइटीहरू चाहिँ अलिकति पुरानो खालको होइन, सोसाइटी चाहिँ ठुलो कुरा हो, स्ट्रक्चर चाहिँ ठुलो कुरा हो, इन्डिभिजुअलहरूको कन्ट्रोलमा सोसाइटी अथवा इन्डिभिजुअल नलेजलाई मात्रै आधार मानेर होइन भन्ने छ। तर युएसतिर चाहिँ इन्डिभिजुअललाई एक्नोलेज गरेर सोसाइटीले उनीहरूलाई अङ्गीकार गरेर लाने सोसाइटी हो उतातिर चाहिँ। यहाँ चाहिँ व्यक्ति ठुलो होइन भन्ने खालको कुरो छ। तर यद्यपि अब व्यक्तिहरू समाजभित्र, समाजको संरचनाभित्र, पोलिसीभित्र प्रवेश गर्छन्, गरेर त्योभित्रका केही लुपहोलहरू खोजेर होइन, त्योभित्र प्रवेश गरेर आफ्नो लागि बेनिफिटहरू चाहिँ नि म्याक्सिमाइज गर्ने कुरा, अधिकतम फाइदाहरू लिने कुराहरूमा त हामी नेपाली पोलिटिक्समा पनि देख्छौँ, नेपाली इकोनोमीभित्र पनि देख्छौँ, छ छन चाहिँ। तर त्यसैलाई चाहिँ समाजको चाहिँ पोजिटिभ चेन्जको लागि चाहिँ इन्डिभिजुअल क्यापासिटीहरू प्रयोग हुनुपर्ने हो। हाम्रोमा चाहिँ त्यो चाहिँ भइराखेको चाहिँ छैन जस्तो लाग्छ। अलिक आफ्नै इन्डिभिजुअल बेनिफिटको लागि नै बढी प्रयोग भइराखेको छ। त्यो इन्डिभिजुअल्स are rational animals भन्छ नि, होइन, त्यो भनेकै त्यो दृष्टिकोणबाट आएको।
जस्तो
हामी हाम्रो इन्डिभिजुअल क्यापासिटीको त्यो ऱ्यासनलिटीलाई कसरी उपयोग गर्छौँ? आफ्नै फाइदाको लागि उपयोग गर्छौँ भने त्यो चाहिँ दुरुपयोग भयो। होइन, समग्र समाजको समुन्नतिका र समृद्धिका लागि भनेर अघि तपाईँले भन्नुभयो जस्तो प्रयोग गर्छौँ भने त्यो चाहिँ उपयोग भयो, दुरुपयोग भन्ने भन्दा पनि। तर हाम्रोमा दुरुपयोग गर्ने बढी चलन छ,
जस्तो त्यो इन्डिभिजुअल क्यापेसिटीको त्यो कुरा हो तपाईँले भन्नुभयो भनेदेखि त्यसरी हेर्ने हो भने त इन्डिभिजुअल क्यापेसिटीका एकदम ब्रिलियन्ट ब्रिलियन्ट मान्छे पिकअप गर्न त बरु राजाहरूको क्षमता देखियो। डाक्टर हर्क गुरुङ भने पनि, यदुनाथ खनाल भने पनि, भेगबहादुर थापा भने पनि, लैनसिंह बाङदेल भने उनीहरूले त अमर गुङ्ला समेत यहाँ ल्याएर गीत गाउन लगाए। हाम्रा गायकहरू अहिले यहाँबाट भाग्नुपर्ने स्थिति छ। राजनीतिक नेतृत्वभित्र एउटै तबकाको प्रभुत्व तपाईँ हामी जन्मेदेखि सुनेका सुनेछौँ। ऊ हुँदासम्म हो सातौँचोटिको प्रधानमन्त्रीको सपना देख्छ, त्यो ठाउँमा आफू भएन भने परिवारको भरपर्दो सदस्यता ल्याएर राख्छ। अनि तपाईँहरूको यत्रो पढाइ, यत्रो विद्वता, अनि खोइ त त्यसो भने त खोइ त रूपान्तरणको त कहीँ स्पेसै देखिएन यहाँ त।
कि त भक्तहरू ल्याएर राख्छ, होइन। त्यो पोलिटिकल प्रोसेस चाहिँ डिरेल भएको भनेर बुझ्नुपर्छ त्यसलाई। इन्डिभिजुअलहरू हिजो मात्रै क्यापेबल थिए, आज छैनन् भन्ने चाहिँ हुँदै होइन, होइन।
त्यो त होइन, त्यो त हुँदै होइन।
हामी इन्डिभिजुअल व्यक्तिहरू चाहिँ नै क्षमतावान हुने भन्ने कुरा चाहिँ समाजले नै उत्पादन गर्ने हो, भइराखेकै चाहिँ हिजो पनि थियो। अब हिजो सामाजिक परिवेश, राजनीतिक परिवेश, आर्थिक परिवेश सबै साँगुरो थियो, होइन। अहिले हिजो राजतन्त्रमा भएको जस्तो खालको मात्रै सामान्य परिवेशमा हामी छैनौँ। अहिले यस्तो युगमा हामी छौँ। मैले अघि ग्लोबल कन्टेक्स्टमा लगेँ यहाँको इन्डिभिजुअलहरूलाई। अहिलेको ग्लोबल सोसियल इकोनोमिक र पोलिटिकल अर्डर छ नि, त्यो वैश्विक राजनैतिक आर्थिक सामाजिक त्यो सबै प्रणालीहरू उत्पादन प्रणाली नै अहिले फरक भएको अवस्था हो। अहिले हामी कस्तो अवस्थामा छौँ भने ग्लोबल्ली भूमण्डलीय हिसाबले नै राजनीतिक रूपले डिफ्रेन्सिएटेड होइन, विविधीकृत, आर्थिक रूपले एकीकृत भएको अवस्थामा छौँ के सर। आर्थिक रूपले तपाईँ उपभोक्ताको रूपमा अहिले विश्वको उत्पादन प्रणालीको सदस्य हो, तर राजनीतिक उत्पादन प्रणालीको हिसाब गऱ्यो भनेदेखि चाहिँ फेरि यहीँ हामी हाम्रै राजनीति आफ्नै छ नि यसरी भनेर गर्छौँ। त्यसो हुँदा विश्व कसरी परिवर्तन भइराखेको छ, global economic mode of production, global political relations of production कसरी मुभ गरिरहेछ, कतातिर गइराखेको छ, त्यसअनुसार हामी कस्तो हुनुपर्ने हो त्यो चाहिँ हामीले आफ्नो मुभहरू राम्रोसँग पहिल्याउन, बुझ्न र पछ्याउन सकेको छैनौँ। त्यो चाहिँ हो। त्यसले गर्दाखेरि होइन अहिलेभन्दा उहिले पो इन्डिभिजुअल्ली क्यापेबल मान्छेहरूलाई पिक गर्ने त उहिले पो राम्रो थियो कि होइन, त्यो साँगुरो अवस्थामा त्यो देखिन्थ्यो होइन, तर अहिले त एकदम बृहत्तर भएर गयो अहिलेको सामाजिक राजनीतिक आर्थिक परिस्थितिहरू।
छ त त्यस्तो इन्डिभिजुअल सेट गरेको तपाईँलाई त्यस्तो दृष्टान्त तपाईँ कसैलाई रिकमेन्ड गर्नु पऱ्यो भने यस्ता मान्छे पनि छन् नि त भन्न सक्नुहुन्छ त अहिले? जसरी मैले हिजोका मान्छे भने अहिले भन्न सक्नुहुन्छ सक्नु तपाईँ त्यसरी?
होइन पनि अहिले पनि होला। अब तपाईँ हामी आफै हामी अहिले पनि अब यस्तै छौँ भनेपछि अर्काको शिर, अर्कालाई व्यक्तिलाई किन शिरफुल लगाइदिने अहिले, हामी छौँ भनेर भनौँ होइन।
होला मात्रै कि भन्न सक्नुहुन्छ? त्यसो भने जस्तो जुन इन्डिभिजुअलिटीको
अहिले पनि विश्व बुझेका होइन, अहिले पनि राजनीति बुझेका हरेक कुराहरू छौँ। त समस्या कहाँनिर आयो भने हाम्रो राजनीति चाहिँ संस्थागत भएर जानुपर्नेमा, डेमोक्रेसी संस्थागत भएर जानुपर्नेमा भागबन्डालाई चाहिँ संस्थागत गरो के, त्यसले गर्दा गडबडी भएको हो।
ट्रु भने भागभन्डा भनेको अयोग्य मानिसहरूको बिच बाँडेर खाने भन्ने हो र के हो भागभन्डा भने? त्यहाँ पनि त योग्य मान्छेहरू हुन्छ होला, तिनीहरूको काखमा पनि।
भागबन्डा नै नहुनुपर्ने हो मेरो विचारमा।
त्यो त माने मैले, तर भागभन्डाको मतलब अयोग्यहरूलाई ल्याएर थुपाएर अनि खाऊ त नहुनु पर्ने त फेरि। जस्तो दसैँको मासु भाग लाउँदाखेरि पनि सबै भन्डा गरेर खान्छन् नि त, भागभन्डा भने त्यही न हो। मुटु, कलेजो, खुट्टा, कान।
सरले भन्नुभयो खोज्नु भएको चाहिँ भागबन्डामा आए पनि क्षमतावानलाई पिक गरेर राखे त हुन्थ्यो।
हुन्थ्यो त बाबा, हामीलाई ल्याएर राख भनेको होइन।
होइन
जस्तो मलाई लगेर भिसी बनाइदियो भने होइन नि त, न तपाईँ त्यहाँ प्रोफेसर हुन सक्नुभयो, आफ्नै मान्छे बनाउने कुरा थियो भने योग्य मान्छेबाट छानेर बनाइदिए त भइहाल्थ्यो त भन्ने पनि त भयो त भनेको नि मैले।
होइन। मेरो पर्सनल कुरामा चाहिँ म चाहिँ करियर ओरिएन्टेड मान्छे होइन। यो हुन पाए हुन्थ्यो, ऊ हुन पाए हुन्थ्यो भन्ने होइन।
त्यो भनेन मैले, समाजको हो।
मैले समाजलाई कसरी बुझ्छु,
अँ अँ अँ
म को हुँ भन्ने कुरा र मेरो समाज के हो भन्ने कुरा, त्यो बिचको अन्तर सम्बन्ध के छ, म कसरी यस्तो भएँ भन्ने कुरालाई मैले आफैले रिफ्लेक्सिभ भएर हेर्छु होइन।
अँ अँ अँ
तर अब अलिकति भक्तिभाव प्रेमी र परिवारका सदस्य प्रेमीहरू अलि हाबी भए त यो कुरो ट्रान्जिसनल हो, अहिले सङ्क्रमणको अवस्थामा यस्तो छ भनेर बुझ्नुपर्ने हुन्छ।
अँ
सधैँ अब यो चिरकाल पर्यन्त चाहिँ सदा सर्वदा यस्तै रहने भयो भनौँ त हामी बौलाउने बेला हुन्छ, तर यो चाहिँ सङ्क्रमणकालीन हो, यो अस्थायी रूपमा यस्तो भएको हो, यो अवस्था सुध्रिन्छ र साँच्चैको क्यापेबल मान्छेहरू चाहिँ ले पोलिटिकल लिडरसिपमा, इकोनोमिक पोलिसीको लिडरसिपमा हरेक कुरामा आउने क्रम पनि जारी छ, आउँछ भनेर हामीले विश्वास गर्नुपर्छ।
जस्तो तपाईँ समाजशास्त्रको अध्यापक हुनुहुन्छ, ट्रान्जिसनल भनेको 3 दशकमा पनि सिद्धिँदैन,
सिद्धिँदैन।
अनन्त जान्छ यो।
यस्तो छ, तपाईँ आफू मात्रै ट्रान्जिसनल, तपाईँ आफू मात्रै ट्रान्जिसन भएर हुँदैन। यो हाम्रो local order, regional order, national order, international, त्यो ग्लोबल अर्डर, त्यो जुन सिस्टमहरू छ नि, तपाईँ सबै सिस्टमसँग इन्टरकनेक्टेड हुनुहुन्छ नि त, अन्तर सम्बन्धित छ। त्यसैले आफू एकातिरबाट परिवर्तन, यो ट्रान्जिसन फेजबाट म अगाडि जानु खोज्नुभयो भने होइन, अर्को रिजनल फोर्सेसहरूले तपाईँलाई के गर्छ कसो गर्छ होइन, तपाईँले हामीले बुझिरहेको छ किन सबै उदाहरण नै दिएर किन भन्न पर्यो र।
ले धक्का दिन्छ।
त्यसो हुँदाखेरि त्यो रिजनल र ग्लोबल पोलिटिकल, इकोनोमिक, सोसियल अर्डरहरूसँग, त्यो सिस्टमहरूसँग, त्यो प्रणाली र त्यो पद्धतिसँग तपाईँ कसरी एकोमोडेट गर्दै जान सक्नुहुन्छ? एकोमोडेट गर्दै नजाँदा आफू मात्रै आइसोलेटेड रूपमा अगाडि बढ्न सकिने अहिले अवस्थै होइन। हिजो थियो, जस्तो अघि तपाईँले पहिला राजाको पालामा हेर्दा पनि त्यही देखिन्छ। हाम्रो डिप्लोमेसीमा पनि एक खालको होइन नन एलाइनमेन्ट मुभमेन्टभित्र नेपाल थियो।
थियो, सार्क थियो।
अब अहिले त्यो नन एलाइनमेन्ट मुभमेन्टले एउटा चाहिँ पञ्चशीलको सिद्धान्तलाई उ गरेको थियो, त्यो राम्रो गजब हो भनेर भन्न खोज्या होइन है, किनभने अहिले त्यो त अहिले त अब्सोलिट भयो।
होइन, थियो, it was happen, त्यति हो कुरा।
तर नेपालको पोलिसी चाहिँ यो है भनेर फिक्स थियो के होइन, एउटा फिक्स भन्नाले त्यो सेट गरेको थियो। अनि राजनीति चाहिँ त्यसरी अरू देशहरूसँगको चाहिँ सम्बन्धहरूमा त्यसरी, विदेशी वैदेशिक सहयोगहरूको सन्दर्भमा पनि त्यसरी, कुन देशसँग दौत्य सम्बन्धहरू अगाडि बढाउँछौँ भन्ने कुरा पनि त्यसरी, त्यही कुरो लागु हुन्थ्यो कि त्यो एउटा चाहिँ नि प्रिन्सिपल डिरेक्टिभको रूपमा होइन, एउटा चाहिँ प्रमुख सैद्धान्तिक निर्देशिकाको रूपमा त्यो थियो नि होइन। अब अहिले चाहिँ कसरी अकोमोडेट गरेर जाने भन्ने सम्बन्धमा हाम्रो त उहिलेदेखि जन्मिँदै यो राजनीतिक सिद्धान्तको, त्यसैले हामीले अनि कसरी बाँड्यौँ भने एउटालाई एमसिसी नभई नहुने, अर्कोलाई बिआरआई नभई होइन, बिआरआई नभई नहुने।
बिआरआई चाहिने,
अनि कस्तो भने कुनै के छ भने हिङ छ भने भागै नबस्ने, अर्को हिङ नभइकन भागै नबस्ने जस्तो। सो इन्टरनेसनल रिलेसनसँग र तपाईँको डेभलपमेन्टसँग, तपाईँको इकोनोमीसँग, तपाईँको पोलिटिक्ससँग यो कुराहरू गाँसिएर आउँछ। अनि यसलाई कसरी एकोमोडेट गर्ने, तपाईँ कन्फ्लिक्टमै रहने कि एकोमोडेट गर्ने कि एसिमिलेसन गर्ने कि, यो कुराहरू चाहिँ ओभरअल तपाईँको एकाडेमिक कपासिटीले, तपाईँको एजुकेसनल लेभलहरूले डिटरमाइन गर्ने कुरा हो। वास्तवमा हाम्रोमा शिक्षा अत्यन्त कमजोर छ, पढाइ कमजोर छ। त्यो पढाइ पनि अलिकति कतिपय अर्थमा नक्कली नक्कली हुँदै गए जस्तो छ। हामी त्यो ग्लोबल लेभलमा एकाडेमिक त्यो जुन एचिभमेन्टको त्यो गति र त्यसको चाहिँ क्वालिटी कुन लेभलमा गइराखेको छ भन्ने कुरालाई पनि हामीले समाइरहन सकेका छैनौँ। युनिभर्सिटी लेभल सुधार्न खोज्छौँ, प्राइमरी स्कुलै खत्तम छ होइन। हाम्रो गाउँको प्राइमरी स्कुलहरू कस्तो छ, खत्तम छ भनेर त्यही खत्तम भनेको होइन, तर रिसोर्स छैन, टिचिङको कुराहरू त्यस्तै छ, ट्रेनिङ छैन।
ट्रेनिङ छैन होइन।
त्यसो हामीमा एउटा इन्टिग्रेटेड डेभलपमेन्ट पनि छैन के। त्यसैले यो भद्रगोलभित्र हामी यो वा त्यो कुराहरू रूपान्तरणको एस्पेक्टहरू हेर्न खोजिराखेका छौँ। अनि के हुन्छ,
जस्तो तपाईँ जुन विभागमा हुनुभयो, तपाईँलाई हेर्दा र तपाईँको गुरुहरूको पिँढीलाई हेर्दा तपाईँलाई रिग्रेट्स फिल हुँदैन?
रिग्रेट त फिल हुँदैन
सिन्सियरली भन्नु है त्यो चाहिँ।
होइन। मैले बुझ्ने मौका पाएँ, म जिन्दगीलाई एउटा अवसरको रूपमा बुझ्छु।
होइन, हाम्रा गुरु जतिका हामी त भयौँ भन्ने प्रश्नले तपाईँलाई चिमोट्दैन कहिले पनि?
हो, यसमा तपाईँलाई भन्नु खोजेको हाम्रोमा स्ट्रक्चर र सोसाइटी डोमिनेन्ट कुराहरू छ। अनि इन्डिभिजुअल्ली तपाईँ क्यापेबल हुनुहुन्छ, तपाईँको सोसल क्यापिटल, तपाईँको पोलिटिकल क्यापिटलहरू चाहिँ स्ट्रङ छ भने तपाईँले त्यो पोलिसीलाई चेन्ज गरेर प्रोफेसर हुनुहुन्छ होइन।
त्यस्तो पनि हुन्छ।
त्यस्तो पनि हामी त गएको 40 वर्ष
जस्तो मलाई त कसै गरी नबनाउने भन्ने थियो, भएँ, त्यस्तो पनि भनेको त्यस कारणले त्यस्तो गर्थे उनीहरू।
हो। अनि त्यो सिस्टमलाई हामीले हेर्ने हो, कस्तो गरिरहेछन्, के गरिरहेछन्। तर व्यक्तिगत रूपमा तपाईँले संसार यसरी चलिराखेको छ, मेरो समाज यसरी चलिरहेछ, म यसरी चलिरहेछ भनेर क्लियरली बुझ्न सक्नुभयो भने त्यसैलाई एउटा लिबरेसनको, एउटा व्यक्तिगत तहमा मुक्तिको एउटा प्रसङ्ग त्यसैमा हामीले अर्थबोध गर्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो अब यो टफ छ होइन, त्यस कारण भन्न त गाह्रो पनि छ, त्यो म बुझ्छु। जस्तो इन्डिभिजुअलिटीको कुरालाई तपाईँले उच्च प्राथमिकता दिइरहनु भएको छ, यो ग्लोबल अर्डरको फेनोमेनाबाट हेर्दा पनि नेसनको चाहिँ इन्डिभिजुअलिटी स्पेस हुँदैन त्यहाँ, के हुन्छ त्यो?
हुन्छ। अब यो अलिकति अलि फरक ढङ्गले गयो। नेसन भन्नाले तपाईँले स्टेट भन्नु खोज्नुभयो जस्तो लाग्छ।
हाम्रो नेसन भनौँ न, हाम्रो कन्ट्री भनौँ, के भन्दा बुझिन्छ?
कन्ट्री।
कन्ट्रीलाई भनेको मैले, हाम्रो कन्ट्रीको ग्लोबल फेनोमेनामा कहाँ स्पेस हुन्छ ताकि हाम्रा आफ्ना पोलिसीहरू पनि छन् है बाबु भन्न चाहन्छौँ, त्यसको लागि स्पेस के छ त त्यसो भने फेरि?
हामी त्यो स्पेस क्रिएट गर्ने, स्पेस भन्दा पनि अब यो बायोलोजीको शब्दबाट निच होइन, कुनै एउटा परिवेशभित्र मेरो स्थान, मेरो परिवेश कत्रो बनाउन सक्छु, त्यो क्षमता चाहिँ हाम्रोमा भएन। अहिले तपाईँले हेर्नु, अब अलिकति ग्लोबल कन्टेक्समा लैजाउँ। अहिले global economic political order, basically economic order एकदम मुभ गरिराखेको अवस्था हो। हामीले त्यो हेर्दाखेरि सबभन्दा पावरफुल एजेन्ट अहिले चाइना देखिन्छ ग्लोबल अर्डरलाई मुभ गराउनमा। त्यस अन्तर्गत विभिन्न बेल्ट एन्ड रोड इनिसिएटिभ आइरहेछ। अहिले चाहिँ भर्खरै रुसमा काजान सिटीमा सम्मेलन समाप्त भयो अस्ति अक्टोबरमा, ब्रिक्स होइन।
ब्रिक्सको
यो कुराहरूले होल ट्रेड वारहरू चलिराखेको छ होइन। अहिले डोनाल्ड ट्रम्पले जितिसक्नु भएपछि अबको अहिलेको निर्वाचित अब हुने राष्ट्रपति उहाँ भइसकेपछि अब हामीले कुन मुभहरू गर्नुपर्छ र अब कस्तो खालको व्यापार नीति र कस्तो खालको उत्पादन नीतिहरू र पोलिटिकल अवस्थाहरू आइपर्छ होला भन्ने मैले हेरिरहेको थिएँ। भारतको विदेश मन्त्री जयशङ्करको, उहाँहरूलाई सबै हिस्ट्री थाहा छ, उहाँहरू कसरी मुभ सबै थाहा छ। किनभने अब ट्रम्पले के गर्नुहुन्छ, अहिले नै मेक्सिको प्रोडक्टमाथि, क्यानाडाको प्रोडक्टमाथि, चाइनाको प्रोडक्टमाथि 100%, मेक्सिको र क्यानाडाको प्रोडक्टमाथि 25%। त्यो ट्रेड वार हो, त्यो चाहिँ व्यापार युद्ध जस्तो हो। त्यो अर्को देशको उत्पादनलाई तपाईँकोमा निर्यात, तपाईँकोमा आयात गर्नका लागि तपाईँ थप अन्तशुल्क लाउनुहुन्छ र भने त्यो व्यापार युद्ध हो। हामी कस्ता छौँ? अर्को देशमा बनेको कारहरूलाई हामी 250% ट्याक्स लगाएर थपी थपी यहाँनिर भन्सार लाएर हामी मजाले किनिरहेछौँ। हामी नै भन्सार थप्छौँ, हामी ट्याक्स थप्छौँ। हाम्रो लागि त्यो ट्रेड वार हो त? होइन। उता भन्सार धेरै लगाइदिएपछि इन्डिया पनि खुसी हुन्छ, चाइना पनि खुसी हुन्छ, अथवा उनीहरूले बरु छुट दिन खोज्छ। भनेपछि हामी बाहिरमा जे चाहिँ व्यापार युद्ध जस्तो हो, हाम्रोमा चाहिँ सफलता र सुविधाको अर्थमा राजस्व थप सङ्कलनको कुरामा। त्यसैले हामी त्यो ग्लोबल इकोनोमिक पोलिटिकल परिवर्तनलाई आत्मसात गर्ने र त्यो अनुसारको मुभ गर्ने कुरामा त हामी त लम्फु छौँ भने आफ्नोमा उत्पादन छैन, उत्पादन गर्नतिर पनि हामी त्यति अग्र
इच्छुक देखिएनौँ, औद्योगिकरण रोक्यौँ, हामीले त्यो काम गऱ्यौँ नि।
इच्छुक देखिएको छैन होला, केही अर्थमा होला होइन। अब इन्भेस्टमेन्ट बाहिरकोलाई हामी मुखले आऊ आऊ भनेर भन्छौँ,
लगानी मैत्री त फेरि देख्दैनौँ।
लगानी मैत्री फेरि पनि अब त्यस्तो यहाँको ब्युरोक्रेसी त्यस्तो छ जस्तो लाग्दैन मलाई होइन।
ट्रु ट्रु ट्रु, ठुलो हर्डल हो त्यो त।
अरूले दिएको कुरा पनि यहाँबाट यसरी लिनु ल। एक दुईवटा उदाहरण दिउँ तपाईँलाई। भियतनामको लोकल गभर्मेन्टल बडिजहरू बाहिरको देशको इन्भेस्टमेन्ट भित्र्याउन उनीहरू आफै त्यो निर्णय गर्न सक्छ। हाम्रोमा अतिशय केन्द्रीकृत कुरा छ, नाम मात्रै सङ्घीयता छ होइन। भूकम्प तपाईँ दोलखाको लामा बगरभन्दा माथितिर पनि तिब्बत छ नि त, कटेर जाँदा, त्यो हिमाल कटेर जाँदा भूकम्पको बेलामा उतापट्टिका गाउँकाले, उतापट्टिको लोकल निकायले यतापट्टि भूकम्प पीडितलाई सहायता दियो। त्यहीँबाट गएर त्यहीँबाट ल्याउँदा त सहज हुन्थ्यो, सुलभ हुन्थ्यो, सजिलो हुन्थ्यो नि होइन, लिनु त पाइयो। त नेपाल सरकारले के एकद्वार प्रणाली अन्तर्गत यता तातो पानी नाकाबाटै ल्याउनु पर्ने, यतैबाट लिनु, उनीहरूले कता जानु पर्यो, यता दोलखाकोले कता आएर गर्नु पर्यो, हेर्नु त। हो, त्यस्तो खालको हाम्रोमा चाहिँ एकदम आफैभित्रकोलाई पनि प्रोटेक्सन गर्ने, प्रोटेक्सन पनि नेगेटिभली प्रोटेक्सन गर्ने, अरूतिर सम्पर्कमा जानु नदिने, अनि यो गयो भने यो अर्कोको सम्पर्कमा गयो भने नेपालको राष्ट्रवादै बगेर उतातिर जान्छ होला भनेर सोच्ने, त्यस्तो खालको अलिकति फरक नेगेटिभिटीहरूमा हामी बढी चाहिँ नि विश्वास गर्छौँ अहिले।
के कारणले यस्तो, यो यसको दोष कसलाई दिनुहुन्छ?
ओभरअल तपाईँको पोलिटिकल कुरा नै हो, politics is the key to solve all kinds of problems in society भनेर भन्छ होइन। त्यसले गर्दाखेरि मुख्य कुरा पोलिटिकल सिस्टमहरू चाहिँ यसरी रूपान्तरित भएर आउनु पऱ्यो कि हामी कसरी त्यो ग्लोबल अर्डरलाई पनि बुझ्छौँ र त्यसलाई पनि बिस्तारै त्योसँग कम्पिटिसन गर्न सक्छौँ, कन्फ्लिक्ट नगरिकन, र त्योभित्र एकोमोडेट गर्न सक्छौँ। यो मात्रै नभएर अब मुख्य कुरा त हामी कसरी शिक्षित हुँदैछौँ, हाम्रो प्राइमरी एजुकेसन के छ, हामीले हेर्छौँ नि अहिले एक्सक्लुसिभ तपाईँको प्राइभेट एजुकेसनमा पढेकाहरू, प्राइमरी लेभलदेखि नै प्राइभेट लेभलमै पढेकाहरू र प्राइभेट स्कुलमै बाहिरबाट पनि पढेर आएकाहरू अत्यन्त असन्तुष्ट जस्तो देखिन्छ होइन। अनि हाम्रै सरकारी प्राइमरी स्कुलबाट पढेर शिक्षित भएर आएकाहरू अर्कै हिसाबले असन्तुष्ट जस्तो देखिन्छ। सो हामी अनइभन, एकदम असमानतामा आधारित ओभरअल विकासको सन्दर्भहरूलाई बुझिराखेका छौँ कि नेपाल।
बुझे किन यस्तो भइरहेछौँ त हामी? यसको दोष चाहिँ यसको लिडरसिपले यो बुझ्दैन कि जबरजस्ती गर्छ कि किन ऊ यसो गर्छ त भन्ने कुरा नि।
त्यो प्रश्न राजनीति के हो भन्ने कुरा पनि पोलिटिकल पार्टीहरू किन निर्माण हुन्छ, राजनीति के का लागि गरिन्छ, यो सन्दर्भहरू पनि। अनि पोलिटिकल पार्टीहरू बनिसकेर पोलिटिकल पार्टीहरू सत्तामा आइसकेपछि उनीहरू चाहिँ ब्युरोक्रेसीलाई प्रोपेल गर्न, आफ्नो पोलिसीलाई इम्प्लिमेन्ट गर्न र त्यसलाई कार्यान्वयन गराउन, पोलिसी बनाउन र कार्यान्वयन गराउनमा आफू क्यापेबल छ कि छैन पोलिटिकल पार्टीहरू। हेर्दाखेरि नेपालमा क्यापेबल त्यो क्यापासिटी देखिन्न पोलिटिकल पार्टीहरूमा। समाज हामी यस्तो बनाउँछौँ भनेर घोषणापत्रमा लेखियो, त्यो बनाउनका लागि कस्तो खालको स्ट्रेटेजीहरू बनाउने हो? अब गइसकेपछि भरे इम्प्लिमेन्ट गर्ने त ब्युरोक्रेसीले हो, पोलिसी बनाइदिने लेखिदिने पनि ब्युरोक्रेसीले हो होइन। त्यो कसरी गर्ने, कस्तो बनाउने देश भन्ने कुरा ब्युरोक्रेसी चाहिँ नेपालमा रूपान्तरित भएको छैन।
ब्युरोक्रेसी रूपान्तरित छैन कि रूपान्तरित हुन दिइँदैन? यसो गर भन्दा केटो त मान्छ होला त, त्यो त मान्दैन।
मान्दैन, नमान्ने नियम बनाएर बसो, नमान्ने नियम बनाएर। अब यो रूपान्तरित समाज रूपान्तरित हुनु पोजिटिभ डिरेक्सनमा जानका लागि प्लान पोलिटिकल चेन्ज र त्यो ट्रान्सफर्मेसनका लागि यो देश कस्तो बनाउने भन्ने कुरामा अघि मैले अलिकति राजनीतिक असक्षमताको कुरा हो कि भनेर मैले भन्नुको कारण चाहिँ अरू देशहरू हेर्दाखेरि यो देशलाई मैले आत्मनिर्भर बनाउने हो भन्ने हो भने एक नम्बरमा अन्न उत्पादनमा चाहिँ म आत्मनिर्भर हुन्छ, खानेकुरा चाहिँ बाहिरबाट ल्याउनु नपरोस्, त्यसले गर्दा अनिकाल चाहिँ टर्छ, अनिकालमा अरूतिरबाट माग्न नपरोस् भनेपछि अन्नमा आत्मनिर्भर हुन्छु अनि लुगाफाटामा आत्मनिर्भर हुन्छु। लुगाफाटा पनि विदेशबाट ल्याउनु नपरोस्, अन्न पनि विदेशबाट ल्याउनु आयात गर्नु नपरोस् भनेर भन्नुभयो भने त्यसरी अब 10 वर्षमा चाहिँ म त्यस्तो हुन्छु, यो देशलाई त्यस्तो बनाउँछु भन्ने पोलिटिकल लिडरसिप। पोलिटिकल लिडरसिप भन्यो भने समग्र पोलिटिकल पार्टीहरूमा एउटा समझदारी त हुनु पर्यो नि। बङ्गलादेशमा हाम्रो विदेशी मुद्रा आर्जनको सबैभन्दा ठुलो क्षेत्र भनेको गार्मेन्ट्स हो।
गार्मेन्ट।
गार्मेन्ट्समा हामी हडताल गर्दैनौँ होइन, जुनसुकै पोलिटिकल पार्टी भए पनि हडताल गर्दैनौँ। सो कृषिको सन्दर्भमा डेमोक्रेट्सहरूले पनि, लेफ्टिस्टहरूले पनि, माओवादीहरूले पनि हामी यसो गर्छौँ, त्यो छैन। जसरी अघि वैदेशिकमा नभए जस्तो कुरो आयो होइन, इन्टरनेसनल रिलेसन्स भनेर हामी इन्टरनेसनल रिलेसन्स भनेर नेपालमा राष्ट्रवाद भनेर बुझ्छौँ, त्यो होइन। इन्टरनेसनल रिलेसन्स भनेर वास्तवमा तपाईँको समग्र इकोनोमिक बेनिफिट्सहरू तपाईँका पक्षमा हुन्छन् कि हुँदैन। ट्रेड,
राष्ट्रवादलाई नै त्यो मुनि ल्याइदियो, त्यो नीतिलाई नै राष्ट्रवाद मुनि ल्याइदियो भइगयो नि त होइन।
त्यो ट्रान्ज्याक्सन, तपाईँको इकोनोमिक ट्रान्ज्याक्सन्सहरू, एक्सचेन्जहरू होइन, तपाईँ डिफिसिटमा जाने हो कि प्रफिटमा जाने हो?
अँ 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 अँ
अब उत्पादनै छैन। उत्पादनमा अघि भने नि, खान र लाउनमा यो देशलाई आत्मनिर्भर बनाउँछौँ भन्यो भने आत्मनिर्भर भएको भोलिपल्टदेखि हामी हेर्छौँ नि त अर्को देशमा कहाँ कहाँ चाहिँ कुन कुन खानेकुराहरू, कुन कुन लाउने कुराहरू चाहिँ अलिकति कमजोर छ, त्यो त हामी निर्यात गरेर अब बढी उत्पादन गर्छौँ। त्यसो हुँदा बेसिक आइडिया, अब यो सबै गर्ने कुरा पनि पोलिटिकल पार्टीहरू त 5 वर्षको लागि आउँछ। अब 5 वर्षमा कन्फिडेन्स नभएर यहाँ गठबन्धन गरेर लामो समय जाने भनेर आयो होइन। त्योबाट गठबन्धन गर्दाखेरि चाहिँ हामी पोलिसीको पनि गठबन्धन गर्नुपर्छ है भन्ने चाहिँ भएन कि फेरि भागभन्डा होइन, एउटा कुरामा समझदारी चाहिँ हुनुपर्छ, त्यो भएन। एकैचोटि पदका लागि मात्रै त्यो गठबन्धन र भागभन्डा चल्यो
तिनमा चाहिँ लेजिटिमेसी चाहिन्छ कि चाहिँदैन यो दलसँग? जस्तो यिनीहरूले एउटा नारा लिएर गठबन्धनमा गएका थिए, उनीहरू अहिले अर्को गठबन्धनमा छन्, लेजिटिमेसीको यसमा के हुन्छ? बुझ्नुभयो नि मेरो क्वेसन बुझ्नुभयो नि?
होइन। त्यो ओभरअल त्यो डेमोक्रेटिक पोलिटिकल प्रिन्सिपलबाट त्यो लेजिटिमेसी, अथेन्टिसिटी र ऱ्यासनलिटी यताबाट हेर्ने कुरा फरक हो।
अँ अँ होइन, इलेक्सनमै त्यो एजेन्डा लिएर गएको थिए नि त यिनीहरू त, ओलीलाई लक्ष्य गरेर गठबन्धन गरेर माओवादी र काङ्ग्रेस समाजवादी गएका थिए, ओली विरुद्ध त्यो लक्षित थियो, जनताले दिएको अभिमत त्यही हो।
मलाई गएका थिए,
अब उनीहरू अहिले ओलीसँगै छन्, यसको के हुन्छ यसमा? क्वेसन त राम्रो बुझ्नुभयो नि मेरो? अँ ल यसलाई
एकदम बुझेँ। त्यही भएर त घन्टी पैदा भयो त। त्यो त व्यक्तिको राजनैतिक आस्था र विश्वासमाथिको चाहिँ नि प्रहार भयो नि त होइन।
अँ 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 अँ
म त आमाको पेटबाटै काङ्ग्रेस निस्केको भन्नेमा अगाध विश्वास भइराखेको मान्छेले होइन खुर्पामा भोट हाल्नु परेपछि, खुर्पा र मुङ्ग्रोमा भोट हाल्नु परेपछि ऊ त बौलाउने बेला हुन्छ नि त, राजनीतिक बेलामा बौलाउने बेला हुँदैन राजनीतिक दृष्टिकोणबाट, अनि घुमाएर घन्टीमा आएन।
अँ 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 हाल
त यो कुरा फरक हो। हामी संसारभरि भ्रमण गर्छौँ। एउटा तपाईँलाई व्यवहारिक कुरा बताउँछु। हामी काठमाडौँ मेट्रोपोलिस भनेर भनिरहेछौँ। काठमाडौँ मेट्रोपोलिस अहिले ललितपुर पनि मेट्रोपोलिस भएको छ होइन। यदि बृहत काठमाडौँ मेट्रोपोलिस यो क्यापिटल सिटी, यसलाई चाहिँ बाहिरको जस्तो कसरी सस्टेनेबल डेभलपमेन्टको दृष्टिकोणले यहाँको यातायातहरूलाई चौडा गर्ने, व्यवस्थित गर्ने, हाम्रोमा तेल उत्पादन ग्यास तेल उत्पादन हुँदैन, हाम्रोमा चाहिँ ब्याट्री पनि उत्पादन हुँदैन, तर हामी बिजुली उत्पादनमा छौँ
प्रहार फेरि त्यही बिजुलीमा छ फेरि।
भनौँ न होइन, बिजुली उत्पादनमा छौँ भनेपछि काठमाडौँलाई प्लान गरेर तपाईँ कहिले पेरिस हेर्न जानुहुन्छ, कहिले बेजिङ हेर्न जानुहुन्छ, कहिले टोकियो हेर्न जानुहुन्छ, त्यहाँ कतिवटा रिङ रोड छ होइन।
अँ अँ
अनि सबै रिङ रोडलाई कनेक्ट गर्ने कतिवटा चाहिँ बाटोहरू चाहिँ सेन्टरबाट उता पेरिफेरीतिर गएका बाटोहरू छन् होइन।
फेरि फेरितिर गयो।
तपाईँ धेरै पढ्नु त परेन। ल काठमाडौँलाई पनि त्यस्तो बनाऊँ। चाइनाले रिङ रोड बनाइदिइराखेको छ 6 लेनको, त्यसमा 2 लेनलाई प्रयोग गरेर अब ट्राम, हामी बिजुली उत्पादन गर्छौँ, बिजुलीले चल्ने ट्राम। पहिला त्रिपुरेश्वरबाट सूर्य विनायक चाहिँ ट्राम चल्थ्यो होइन, ट्रली चल्थ्यो, बिजुली ब्याट्री पनि थिएन, तेल पनि चाहिँदैन थियो होइन।
छिँदै थियो त ट्रली। चलिरहेको थियो त।
त्रिपुरेश्वरलाई सेन्टर बनाएर अब त्यही ट्रली चाहिँ नि बिजुलीबाट चल्ने उता थानकोटतिर पनि, त्यहीबाट त्रिपुरेश्वरबाट यता गोदावरी पनि, अनि उता माथि बुढानीलकण्ठ माथिसम्म पनि, यतातिर माथि धुलीखेलतिर पनि गरेपछि त तपाईँको रिङ रोड पनि गयो, एउटा सेन्टरबाट यसो सबैतिर गयो होइन। सबै साधारण त्यहाँनिर चल्न सक्ने भयो। विस्तार त्यसरी गर्नु पर्यो, न पेट्रोलको दुःख न ब्याट्रीको दुःख होइन। 3-4वटा डिब्बावाला ट्राम चलो बिजुलीबाट माथि तारेर भनेपछि त मान्छे पनि त्यहाँ, यहाँ त त्यो ठुलो ऊ पनि छैन। सो पोलिटिकल पार्टीहरू पनि, र त्यो पोलिटिकल पार्टी 5 वर्षको लागि आउँछ, त्यसलाई कन्टिन्यू गर्ने त्यो बनाइदिएको पोलिसीलाई समग्रमा स्वीकार त्यो मानेर कन्टिन्यू गर्ने र त्यसलाई चाहिँ समापन गर्ने जिम्मेवारी कसको? ब्युरोक्रेसीको। सो डेभलपमेन्टमा सबभन्दा समाजलाई कस्तो बनाउने भन्ने कुरामा, पोलिसी इम्प्लिमेन्ट गर्ने कुरामा सबभन्दा पहिलो जिम्मेवारी चाहिँ ब्युरोक्रेट्सहरूको हुन्छ। हाम्रा ब्युरोक्रेट्सहरू चाहिँ नि सक्षम छैन। जसरी राजनीतिक हिसाबले हामी यो काठमाडौँलाई यस्तो बनाऊँ न त, होइन? तपाईँ हाम्रै भनौँ, विराटनगरबाट धरान, होइन, ट्रामले जोडिदिए हुन्छ त, त्यत्रो बाटो छ अहिले, अलिकति ट्रामलाई जोड्यो त बिजुलीमा हुन्छ, पेट्रोलमा कसैले ब्लकेट गरिदिए पनि भोलि ब्याट्री ब्लकेट गरिदिएला हामीलाई समस्या भयो त? भएन नि त। सो अरूबाट लिएका कुराहरूलाई यसैमा कसरी केही इनोभेटिभ कुराहरू थपेर, आफैले अलिकति कुराहरू थपेर, यो पो त होइन, त्यो ट्रली बसको कहाँ थियो अफिस? बानेश्वरमा थियो, होइन? त्यही ट्रली बस त्रिपुरेश्वरबाट उता कलङ्कीतिर लान सकिन्थ्यो, मान्छेहरू उता पर थानकोटबाट सिंहदरबार अफिसमा आउनेहरू सर र ट्रलीमै चढेर होइन त्रिपुरेश्वर आउँथे, हिँडेर जान्थे। तपाईँ हामी पनि हिँड्थ्यौँ,
फेरि यही बाटोबाट थियो, कुनै नयाँ बाटोको आवश्यकता पनि थिएन।
कुनै थिएन, त्यो तरिका सिकाएकै थिए। त्यही समाप्त गरे, अफिस कब्जा गरेर पछि वाइसिएल बस्या होइन त त्यहाँनिर बानेश्वरमा अफिसमा, त्यसो गर्छ।
बस्यो।
त्यसै हुँदाखेरि म नेपाललाई कस्तो बनाउँछु, काठमाडौँलाई कस्तो बनाउँछु भन्ने कुराहरू चाहिँ हामीले संसारलाई देखाउने त यही हो सिटी त एक नम्बरमा, होइन?
सबभन्दा देखाउन नलायक यही देखियो अहिले आएर फेरि।
पूर्व पश्चिम राजमार्गहरू छ, त्यो राजमार्ग हामीले सुन्नु न ट्रली सुरु गऱ्यौँ भने, ट्रली बस टाइपको ट्राम सुरु गऱ्यौँ बिजुलीबाट चल्ने, हामी कति पैसा बच्छ, कति चाहिँ कति कुराहरूमा आत्म डब्बा त आफै बनाए पनि भयो, इन्जिन मात्रै ल्याएर बसको डब्बाहरू। सो एक ढङ्गले हामी कसरी समृद्ध हुने भन्ने मोडेल पनि डिरेल भएर गयो, अलिकति पथभ्रष्ट भएर गयो, बुझाइ पनि गतिलो भएन। अनि बिचमा कुन देशमा बनेको सामान यहाँ ल्याएर बेच्न पाएदेखि मेरो कम्पनी चाहिँ फलिफाप हुन्छ भनेर के गर्छ तिमी भन्यो भने एक्सपोर्ट इम्पोर्ट गर्छु भन्छ, होइन? बिचरा एक्सपोर्ट त केही छैन, इम्पोर्ट गर्नमै अब बाहिरकै हामी हतनपत बेच्नमा टियुमा के गऱ्यौँ त हामीले सर? अब बाहिर बनेको त्यो ल्याप्चे लाउने बाबुआमाले चाहिँ, बाजे बोजू बाबुआमाले दुःख गरेर मेरो बच्चाहरूले छोराछोरीले चाहिँ नि ल्याप्चे नलगी नगरिकन खान काम गर्न पाओस् भनेर पठाइदिएको, युनिभर्सिटीमा पढाउनु यो चाहिँ सबभन्दा ठुलो संस्था हो एजुकेसनको, सिंहदरबार भनेकै युनिभर्सिटी हो, किर्तिपुर हो भनेर आएको, यहाँ चाहिँ ल्याप्चे लाउनेमा ल्याए। ल्याप्चे लाउने मेसिन, त्यो बायोमेट्रिक मेसिन त कसै न कसैले त यहाँनिर आयात गरिराखेको छ, कम्पनी चलाइरहेछ। खुसी भयो त को उता होइन ल्याप्चे लाउनुसँग हाम्रो टिचिङको केही सम्बन्ध छ? छैन। तर हामीले ल्याप्चे लाउने कुरालाई, बायोमेट्रिकमा ल्याप्चे लाउने कुरालाई टियुले कसरी पास गर्यो? सुशासन र ट्रान्सपरेन्सीको, र प्रोफेसरहरू एकदम निष्ठावान छन् र निरन्तर आएर क्लासमा धोका नदिकन पढाउँछन् भन्ने कुराको इन्डिकेटर चाहिँ के राख्यौँ हामीले? Biometric machine.
Biometric.
त त्यसको कनेक्सन कहाँ गयो, कहाँ गयो, कहाँ गएर पुग्यो त? मुख्य नाफा बायोमेट्रिक मेसिन प्रड्युसर अनि यता इम्पोर्टरहरू, होइन? त्यसको फाइदा त त्यहाँ गएर टुङ्गियो। हाम्रोमा सुशासन भयो त त्यसले? हाम्रोमा साँच्चै नै पढाइराखेका छ, एकदम निरन्तर प्रोफेसरहरू मोर क्यापेबल भएका छन्, मोर इफिसियन्ट भएका छन्, गुणस्तर चाहिँ नि बढ्दो छ, वृद्धि हुँदो छ, उत्तरोत्तर अगाडि बढाएको छ भन्ने त्यो बायोमेट्रिक मेसिनले गर्यो त, नापो त हामीले ल्याप्चे लाएर। त्यो पश्चगामी हो कि अग्रगामी हो त त्यो?
मेरो प्रश्न पनि त्यही हो, रूपान्तरणमा छैनौँ कि तपाईँका जति बुँदा आइरहेछन् शिक्षादेखि यहाँ आउँदा
होइन, रूपमा अन्तर त आयो, तर कस्तो भयो भने हुनुपर्ने खालको हो, होइन?
सारमा त पछाडि गइयो त भएन।
झिकिँदै गलगाँड भनेको थपिँदै गलगाँड जस्तो भइरहेछ के।
त्यो जस्तो भनौँ न मित्र राष्ट्र सहयोग इत्यादिको कुरा पनि प्रसङ्गवश आउन खोज्दा जस्तो उनीहरूले जे जति, जस्तो ट्रली नै एउटा उदाहरण भयो, भृकुटी कागजै भयो, गोरखकाली रबर नै भयो, हेटौँडा कपडा नै भयो, सबका सब क्लोज त भयो तिनीहरू अहिले।
दिने उनीहरूले पनि घाँस काटेर दिएको। चिन पनि त कुनै धनी मुलुक होइन, न भारत कुनै धनी मुलुक हो। अहिले बल्ल उनीहरूले पोजिसन बनाए, घाँस काटेर दिएको चिज हामी चाहिँ अनि त्यसो गर्ने भनेपछि त
हो हो, त्यो अहिलेदेखि नै सहयोग गर्दै लाने भनेको म ग्लोबल अर्डरमा, ग्लोबल चेन्जिङ अर्डरभित्र म कसरी आफ्नो निच, चिन त विकासोन्मुख मुलुकै हो नि, यहाँनिर के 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 सहयोग गर्दाखेरि होइन, त्यो निच कसरी निर्माण गर्दै जाने आफ्नो त्यहाँ आफ्नो स्थान, आफ्नो स्पेस, त्यो हो नि।
गर्दा ताका
हामी कस्तो निर्माण भइरहेछौँ, उदाहरणै दिन्छु सरलाई म। अब यो मैले राजावादी हुन खोज्या पनि होइन, तर खालि घटनाक्रमलाई ल्याएको। वीरेन्द्र सरकारको चीन सवारीका बेलामा अब उताबाट पनि अफर गरौँ होला, के चाहिँ एउटा हामी कोसेली यहाँलाई दिउँ होइन, चाइनिज सिस्टममा एउटा कल्चरल सिस्टममा नयाँ भेट हुँदाखेरि कोसेली दिने चलन छ होइन।
ए छ
यहीँका त्यो पहिला संविधान सभाका बेलामा पनि विभिन्न साना ठुला पार्टीका भेट हुन्थे होइन, कोही ल्यापटप बोकेर आउँथे, कोही के बोकेर आउँथे होइन। सामान्य हिसाबमा त्यो कोसेलीको आदान प्रदान भन्ने यो पुरानो परिपाटी हो, यो ओरिएन्टल सोसाइटीहरूको, Oriental सोसाइटीहरू यो आदिवासीहरूबाट आउँछ वास्तवमा।
True true.
अब हाम्रोमा एउटा चाहिँ इन्टरनेसनल लेभलको कन्फरेन्सहरू गर्ने केही चाहिँ हल अभाव छ एउटा होला, त्यो भयो होला भनौँ न कुरा। अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र 2050 सालको साउनमा उद्घाटन भएको, त्यति बेला लागत 1 अरब भन्थे, त्यो उहाँ चाइना सरकारले गिफ्टमा बनाइदियो। यहाँ संविधान सभा कहाँ बस्ने भन्ने टुङ्गो पनि हुने थिएन, त्यो गर्न टुँडी खेल्न बस्ने बेला हुन्थ्यो।
सङ्ख्या चाहिँ 600 चाहिने
601 601 अनि आउरे बाउरे यताउता सबै हाल्दाखेरि कति हुने भयो। अनि त्यहाँ मर्यादा पालक राख्नु पर्यो, कर्मचारी राख्नु पर्यो, अनि 700 माथि जाने भयो।
पर्यो।
कहाँ हो? ल अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र छ होइन, BCCI छ भनेपछि अब त्यहीँ बसेर अहिले चिनले सित्तैमा बनाइदिएको कुरालाई पनि हामीले त्यो फुल क्यापासिटीमा उपयोग गर्न सकिरहेछौँ त छैनौँ। पार्टी विवाहको पार्टीहरू हुन्थे त्यहाँनिर पछि त यो सभा त्यो हाम्रो संविधान सभा त्यति ठुलो नभए भए त्यो विवाहको पार्टी यस्तै चाहिँ नि कसैको जन्मदिन मनाउने यस्तै यस्तैमा हुन्थ्यो, हो कि होइन भन्नु न। अनि अब अहिले मैले यसो सुन्छु चिनको बारेमा हेर्दाखेरि चिन भनेको संसारलाई खप्प अब चाहिँ नि ऋणमा डुबाउने देश हो, यस्तो ढङ्गले बुझाइ छ के। चिनले 3.5 बिलियन्स डलर प्रयोग गरेर खर्च गरेर पेरुमा भर्खरै एउटा पोर्ट उद्घाटन हिजो अस्ति G20 को मिटिङमा त्यहाँको राष्ट्रपति गएर गरेर आउनुभयो। अनि मलाई अचम्म त अझ कस्तो लाग्छ, हामीसँग कस्तो राजनीतिक क्षमता छ भने नि, ब्रिक्स भन्दो रहेछु, बिआरआई चाहिँ हामीले स्वीकार गर्नै हुँदैन, लिनै हुँदैन, यसलाई कसरी उपयोग गर्ने भन्ने छैन हामीसँग, यो होइन, यसले हामीलाई डुबाउँछ, खत्तम गर्छ भन्ने, यति ऋणैमा डुबाइहाल्छ भन्ने मात्रै छ।
छैन।
अनि उनीहरूले बनाइदिएको घरमा त्यही छलफल पनि गर्छौँ, छलफल गर्दा गर्दै बेसरी अलिकति पेट सेट दुख्ने गरी कराइयो भने फेरि उपचारका लागि चिनले सिधै बनाइदिएको त्यहाँ सिभिल हस्पिटलहरूतिर छ, बाटोतिर, त्यहीँ आएर उपचार पनि गर्छौँ।
गर्छौँ। हस्पिटल।
अनि यो कसले के बनाइदिएको हामीलाई सित्तैमा, योबाट हामीले कसरी थप्दै जाने भन्ने नलेजका कुरा त छोडिदिनुहोस् कि, त्यो क्षमताको कुरा त छोडिदिनुहोस् कि, जसको जौ खायो त्यसैको जुङ्गा तान्ने चाहिँ हाम्रो प्रवृत्ति। त्यसैले हाम्रो सोसियल कल्चरल कुराहरूमै केही हाम्रो पोलिटिकल सोसियलाइजेसनमै समस्या छ कि, त्यो इन्डक्ट्रिनेसनभित्र पनि हामी अलिकति खुला रूपमा हामी इन्डक्ट्रिनेटेड भएर आइराखेका छैनौँ कि, मलाई चाहिँ यस्तो लाग्छ।
अब यो अहिले त पछिल्लो हामी जुन युनिभर्सिटीबाट यहाँसम्म आइपुग्यौँ त्यो युनिभर्सिटीको परीक्षा प्रणाली समेत लोकसेवालाई दिइयो भनेपछि युनिभर्सिटीले परीक्षा लिन आकर्षित र सिकाउनु पर्नेमा हामी नै त्यहीँ गएर परीक्षित भएर स्थायीको बाटोमा जाने भनेपछि त युनिभर्सिटीको क्यापेबिलिटी, युनिभर्सिटी सिस्टम बिगार्नाले पनि बौद्धिकमाथि पनि ठुलो आरोप लगाउँछन् नि त।
सबै बिगारेको अघि कर्मचारीको कुरा गऱ्यौँ नि, होइन, सबै बिगार्ने त बौद्धिक पनि भन्छ समाजले, काहीँ न काहीँ त डिफ्युज भएकै होला डाक्टर साहब हाम्रो।
होइन, हाम्रो दरिद्रता, हाम्रो बौद्धिक दरिद्रता, हाम्रो आर्थिक दरिद्रता अनि आशे अरूले गरिदिएपछि मात्रै हामी हुन्छौँ भन्ने कुरा। अब टियु सर्भिस कमिसन पनि के के गरे, भद्रगोल गरे, सुधार्नुपर्ने चाहिँ त्यसैलाई हो, मेकानिजम त्यस्तो डेभलप गरेर उसैलाई त्यहाँ बनाउनु पर्ने, तिमी नसक्ने रहेछौ ल हामी केन्द्रीकृत गर्नु पर्यो भनेर यता पब्लिक सर्भिस कमिसनले यता आफूले क्याप्चर कब्जा गरेर यता ल्याउनु चाहिँ अझ हामी अझ अतिशय केन्द्रीकृत प्रणालीमा जान थाल्यौँ कि त्यहाँको समस्या के भयो, एउटा गठन गर्ने।
हो।
लोकसेवाप्रति पनि म त्यति गजब गरिरहेछ भन्दिनँ, हाम्रोमा विविधीकृत गर्न सकिएकै छैन। त्यो तपाईँ हेर्नु न, अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्छ होइन, पहिलो कुरा त टियुको त्यहीँभित्र के के कमजोरी भयो त्यसलाई चाहिँ नै व्यवस्थित गर्न के गर्नु पर्यो, त्यहीँ सुधार्नु पर्ने हो त्यो टियु सर्भिस कमिसनलाई पनि। किनभने शिक्षक भर्ती, प्राध्यापक भर्ती र उनीहरूको स्तरोन्नति, उनीहरूको चाहिँ नि वृत्ति विकासमा काम गर्ने कुराहरूमा उनीहरूलाई नै थाहा हुन्छ। र हाम्रोमा कस्तो छ भने नि, लोकसेवा दिने चाहिँ सबभन्दा जान्ने हुन्छ भन्ने छ क्या, होइन? तपाईँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग हेर्नुहोस् न, तपाईँ त्यही मान्छे सिडिओ भएको देख्नुहुन्छ होइन, त्यही मान्छे त्यहाँको प्रवक्ता भएको देख्नुहुन्छ, त्यही मान्छे फेरि यता इमिग्रेसनको अफिसर पनि भएको देख्नुहुन्छ, त्यही मान्छे फेरि श्रम सहचरी भएर उता कतारतिर पनि गएको देख्नुहुन्न? देख्नुहुन्छ नि। भनेपछि समाज यस्तो विविधीकृत भएर गयो अहिले, यति परिवर्तित भएर गयो कि, यति डिफ्रेन्सिएटेड भएर गयो कि अब तपाईँको नलेज स्पेसिफिक भएर जानुपर्छ कि हरेक कुराहरूमा, हरेक क्षेत्रमा। ठ्याक्क लोकसेवाको त्यही प्रणालीबाट गएर मलाई यस्तो लाग्छ, भ्रष्टाचारको सामाजिक, सांस्कृतिक, राजनैतिक, ऐतिहासिक, कानुनी, आर्थिक सबै पक्षहरू पढोस् र त्यसले त्यो विषयमा ग्रेजुएट गरोस्, अनि त्यस्तोले मात्रै यता लोकसेवाले पनि छुट्टै अख्तियार दुरुपयोग अनुसन्धान आयोग समूह भनेर छुट्टै गठन गरोस्, त्यहाँ पसेर ऊ त्यसैमा विज्ञता हासिल गरेर त्यसैमा चाहिँ आओस् क्या।
अब यहाँ परराष्ट्रलाई समेत उनीहरू यता गर्न खोजिरहेछन् त अहिले त।
परराष्ट्रकाले नमानेर, किनभने यताका केटाहरूलाई उता राजदूत पनि हुनु पर्यो नि त अनिवार्य। त्यसरी कस्तो नि अब यहाँ आइहाल्यो होइन त, खालि यस्तै गणन गर्छस् भन्छ। सहसचिव भएपछि चाहिँ समूह लागू हुँदैन साथीहरूलाई, त्यो उहिले त्यस्तो थिएन, उहिले खास समूहकोहरू खास समूहमै रिटायर हुन्थे।
अँ अँ अँ
अहिले हुलाक सेवामा प्रवेश गरेका साथीहरू, कानुन सेवामा प्रवेश गरेका साथीहरू पर अर्थ बजेट महाशाखाको प्रमुख भएर बसेका छन्।
परराष्ट्रमा रिटायर हुन्छन्,
उनीहरूलाई रिसले भने होइन है, तर तिमीहरूले कुरा बुझ्दैनौ क्या, बजेटै पढ, अर्थशास्त्रै पढ, वाणिज्य विज्ञान नै पढ,
परराष्ट्रै पढ अनि आउने भयो गयो।
परराष्ट्रै पढ र परराष्ट्रमा जाऊ र त्यहीँ रिटायर हो होइन। भ्रष्टाचारै पढ, भ्रष्टाचारमै विज्ञ हो गर्नमा होइन है, भ्रष्टाचार भनेको के हो भन्ने कुरा बुझ्नमा, अनि अख्तियारमा जाऊ। त विषय विशेषज्ञता भन्ने कुरा के हो र कुन विषय विज्ञलाई कहाँनिर कुन फाँटमा राख्नुपर्छ भन्ने कुरा। बरु यस्तो सेवा समूह कहाँ लागू नहुनु पर्ने हो भने नि केही सर तल जसले चाहिँ फाइलिङहरू चाहिँ मिलाउँछ, दराजका चाहिँ यसो डकुमेन्टेसनका कुराहरू गर्ने सुब्बा अथवा सेक्सन अफिसरभन्दा तलसम्म चाहिँ परराष्ट्रमा जाओस् कि अख्तियारमा जाओस् कि, जब पोलिसी लेभलमा पुग्छ ऊ त ट्याक्क त्यसमा बस्नै पऱ्यो कि। सो ब्युरोक्रेसी पनि भद्रगोल बनाएर ल्यायो हौ यहाँनिर।
अब यो फेरि त्यही ब्युरोक्रेसीलाई जवाफदेही बनाउने कि यो गराउने?
अनि टियु पनि नि, अघि प्रोफेसर र बौद्धिकको मात्रै कुरो गर्नुभयो कि त्यता भद्रगोल बनाउने पनि कर्मचारी नै हो। हामी मुर्दा त के गर्छौँ र, हामी पढाउने त फ्याकल्टी, टियुमा फ्याकल्टी र स्टाफलाई बराबर मान्छ एकाडेमिकल्ली होइन। विशिष्ट श्रेणीमा पहिला पहिला हामी भर्खर प्रवेश गर्दा ओर्दा टियुमा उपसचिव सरहको भन्दा माथिको कर्मचारी हुँदैन थियो। अहिले विशिष्टको भन्छ, म प्रोफेसर सरह हुँ भन्छ। प्रोफेसर भन्नु फरक हो, सचिव भन्नु फरक हो, तर त्यो छैन। यहाँ छ त सचिवले तोकिदिन्छ प्रोफेसरको खन्की। बौद्धिकतालाई कसरी हेर्ने, प्राज्ञिकतालाई कसरी हेर्ने, टियुले कस्तो नियम बनाउँदै आयो। हिजोस्तीसम्म प्लानिङ कमिसनमा जानेहरू काजमा जान्थे, अहिले प्लानिङ कमिसनमा गयो भने अथवा भनौँ न समाज कल्याण परिषद छ त्यसको उपाध्यक्ष भएर गयो भने उसले त्यहाँ तलब खानु हुँदैन, तलब खायो भने उसको उता बेतलबी हुन्छ। कसरी प्राज्ञिकतालाई, बौद्धिकतालाई कसरी आफ्नो कब्जामा लिने र यसलाई फुक्का हुन नदिने। बाहिरको युनिभर्सिटीहरूमा हेर्नुहोस्, कुनै एउटा युनिभर्सिटीको प्रोफेसर चाहिँ एकदम राम्रो क्षमताको छ भने अरू युनिभर्सिटीले पनि एफिलिएट प्रोफेसरको रूपमा राख्न खोज्छ, होइन? यहाँ बाहिर काम गर्न नदिनका लागि नियम बनाएको छ। त्यसैले मैले तपाईँलाई के भने इन्डिभिजुअल क्यापासिटीहरूलाई कसरी कन्ट्रोल गर्ने यहाँ संरचना नै, पोलिसी नै बनाएर हाम्रोमा राखिन्छ। त्यसैले हामी अग्रगामी हुनुभन्दा पनि अलिकति पश्चगामी जस्तो हुँदै गएको देखिएको कुरा त्यो हो। तर इन्डिभिजुअल क्यापासिटीहरूलाई, इन्डिभिजुअली क्यापेबल त्यो एजेन्सीलाई तपाईँले पक्रिन सक्नु भएन र उनीहरूको सदुपयोग गर्न सक्नु भएन भने चाहिँ समाज चाहिँ त्यति साह्रो राम्रोसँगले अगाडि, पोजिटिभली अगाडि बढ्न, समृद्ध हुन चाहिँ समस्या हुने रहेछ। एकातिर त्यो, अर्का कुरा अब मागी खाने, आश गरी खाने बानी भयो। आश गर्दा कसैले दियो भने पनि त्यसलाई कहीँबाट कुखुरा प्राप्त भयो भने अन्डा खाने होइन कि कुखुरै समाप्त पार्ने, ट्रली बसमा होइन, कागज कारखाना, कपास खेती हुँदैन हाम्रोमा, हुन्छ त? पहिला रेशम खेती विकासको कुरा थियो,
थियो इलाममा देखेको।
अनि यहाँ पर पनौती जाने बाटोमा पनि छ होइन, किम्बु प्लान्टेसन त्यहाँनिर छ। क्रमशः अहिले रेशम खेतीको कुरा गर्दा, कपास खेतीको कुरा गर्दा हिजो इस्ट एसिया कसरी आएको हो, उनीहरू कसरी आत्मनिर्भर हुँदै गएको, कपास र रेशमबाट होइन, धान खेतीबाट, अन्न उत्पादनबाट, खान र लाउनमा त आत्मनिर्भर भयो नि त,
त्यो भयो भने त बेसिक कुरा त भइ त गयो।
बेसिक कुरा भयो। अनि तकनिकी अरूबाट सिके अथवा आफैले त्यसमा सिक्दै गए थप, होइन? हामी त कपास खेती पनि अहिले छैन। म मेरो आमासँग कुरा गर्छु, आमा बालक हुँदाखेरि सानोमा कपास खेती, कपास थियो कि थिएन भन्दाखेरि हामी 10 धार्नी, 12 धार्नी, 13 धार्नी कपास गर्थ्यौँ।
अनि
रातभरि चाहिँ नि धागो बनाउँथ्यौँ, भोलि बिहानभरि आमाले कपडा बुनेर सक्नुहुन्थ्यो।
अनि गर्थे, तान्न आफै बुन्थे।
छैन त के पनि, एकदम परनिर्भर हुँदै गइयो।
उहाँ डाक्टर डम्बर चेम्जोङ हुनुहुन्थ्यो। उहाँसँग कुरा गरेर रमाइलो जस्तो मलाई किन लाग्यो भने हामी राजनीतिमा पसेनौँ, सामाजिक मुद्दा, आर्थिक मुद्दा, विकास यसमा र विश्व व्यवस्थामा मूलत हामीहरू केन्द्रित भयौँ। उहाँले समाज विकासको प्रक्रियालाई रूपान्तरण र परिवर्तनसँग जोड्दै सामान्यत भएको तर तात्विक रूपमा चाहिँ चुनौतीका बिचमा रहेको भन्ने खालको निष्कर्ष दिनुभएको छ। नीति निर्माताहरूका लागि पनि कतिपय कुरा उहाँले पृष्ठपोषण हुने गरी भन्नुभएको भन्ने मलाई लागिरहेछ। अर्को हप्ता यस्तै विज्ञ लिएर हामीहरू उपस्थित हुने नै छौँ। आज चाहिँ हामी दुवैलाई बिदा दिनुहोला। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।